मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। उहाँले दिनुभएको त्यो दृष्टान्तबाट धेरै कुराहरू सिक्न सकिन्छ। खै के लेख्नु कविता?
वाउ, खै के लेख्नु कविता।
हजुर, धुमिएर देश डम्म, धुमिएर देश डम्म, कालो कुहिरोले छोपेको यो बेला रगत पक्ष भएर भिजेको झ्यालको हल्लिरहेको पर्दाबाट आइरहेछ शहीदको आलो रगतको हरक दिगन्त। उफ उफ, फेरि पनि नाकै ठोसेर गयो त्यही गन्धको मन्द हावा। घाइतेको चहराइरहेको घाउ शरीरभित्र द्वन्द्वका खोकाहरू लिएर मनभित्र भिन्न भिन्न बादहरू सँगाल्दै छिमेकीसँगको पानी बारम्बार अझै सकिएको छैन। घाइतेको चहराइरहेको घाउ शरीरभित्र द्वन्द्वका खोकाहरू लिएर मनभित्र भिन्न भिन्न बादहरू सँगाल्दै छिमेकीसँगको पानी बारम्बार अझै सकिएको छैन। विकासको लहर र लाहुरे रहर, विकासको लहर र लाहुरे रहर एकैसाथ कसरी थेग्ला र यो मातृधरती, मातृधरती होइन विकासको लहर र लाहुरे रहर एकैसाथ कसरी थेग्ला र मेरो मातृधरतीले विखण्डनको बिउ छरपस्टिन लागेको यो बेला पृथ्वीनारायण शाहको एकताको उपदेशको विपरीत माला जप्दै खोइ कहाँ कहाँ खोजौँ देश। खोक्रा भुँडीहरूमा ढलेको धरहरामा, बिना डाक्टरका गाउँका अस्पतालमा, ढुङ्गे धारामा, कैदी घरका गारामा कि विभिन्न बुँदे सहमतिहरूभित्र खोजौँ। फुल जस्तै सुन्दर र काल जत्तिकै भयानक दुईटै वस्तुलाई साथमा लिएर हिँड्न कति कठिन। अशान्ति होइन शान्तिको, सुखको होइन दुःखको होइन सुखको, विनाश होइन विकासको, विखण्डन होइन भाइचाराको। कसरी लेख्नु कविता? सेता परेवाहरूको सट्टा कागहरूले निलो आकाश ढाकेको बेला महाकवि तपाईँको सम्झनामा खै के लेख्नु कविता? धन्यवाद।
नमस्कार, म कलाकार चक्रवन। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.